मानुङकोटको डाँडा। कता हो? त्यहाँबाट हो?
सनराइज खुल्न लागिरह।
त्यहाँबाट हो?
त्यो पनि देखाउँछ हामी साथीहरूलाई होइन।
कस्तो दामी आउँछ। यहाँ हेर्नु।
हामी त्यो दहको माथि बसिरहेको।
आमा, कस्तो डरै लाग्ने है, तल हेर्नै सक्दैन त, कहाँ कहाँ जस्तो लाग्ने कि। मान्छे यता रहेछ कि, हेर्नु न, सूर्यास्त हुन थालेको। मानुङकोटको डाँडामा आइपुग्यो हामी। कस्तो लागिरहेको माइजू?
रमाइलो छ।
रमाइलो छ नि होइन? हामी बिहान अहिले कति बजी आइपुग्यो? 6:25 भयो। 6:25मा हामी मानुङको डाँडाको भ्यू हेर्न आएको। यति धेरै मान्छे हुनुहुन्छ कि भ्यू हेर्नलाई, तल त्यत्तिकै, यहाँ माथि भ्यू हेर्न त्यत्तिकै। दामी छ है। तपाईँहरूले कस्तो लागिरह बाबु? बादलमाथिको गाउँमा। सनराइज भयो है। हामी चाहिँ मानुङको डाँडामा चाहिँ बादलमाथिको गाउँमा बसिरहेको छौँ। हामी चाहिँ रमाइलो भइरहेछ हामीलाई।
भान्जाहरू के हो यो दुईटा डनहरू? ल, यो चाहिँ मानुङकोट गाउँ, यसलाई चाहिँ बादल मुनिको गाउँ पनि भन्छ। हेर्नु त, उता पारिपट्टि हिमाल, बिस्तारै घाम झुल्किन थालिसकेको छ। यो मुनि पुरै बादल हो, यो मुनि बस्ती छ। खोला हेर्ने साथीहरू नझुक्किनु होला। सनराइज हुँदैछ। यहाँ बस्नु, यहाँ बस्नु छ भान्जो, यहाँ बस्नु त, यहाँनिर बस्नु त समर, यहाँ यहाँ बस्नु। अलि अलिकति यता बस्नु।
दामी, यता हेर न।
कस्तो लागिरह? हामी कहाँ आएको रे अहिले? हिमालमा होइन, खोला, खोला होइन, मानुङकोट।
सनराइज प्लस के हेऱ्यो भन्छ हामीले हिमाल सेतो हुने।
हामी चाहिँ अहिले मानुङकोटको डाँडा, के रे माइजू?
बादल, बादल माथिको गाउँ।
बादल माथिको गाउँमा हामी आइपुगेका छौँ।
एकदम इन्जोय हो फुल।
पुरै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आमामा, कस्तो दामी कि है। यसरी आएर हामी चाहिँ पुरै गाउँै देख्दैन भाइ। यो बादल मुनि चाहिँ पुरै गाउँ छ, तर अहिले चाहिँ बादलले छेकिरहेको छ। अहिले त गर्मी पो भयो नि त। अघि पुरै, अहिले गर्मी भयो कि, अघि पुरै जाडो भइरहेको थियो आउँदाखेरि। हाम्रो ग्रुप चाहिँ यता गइसक्नुभयो। बच्चाहरू त झन् उहाँ पुगिसक्यो, कति टाढा। उनीहरूलाई यति रमाइलो भएको छ कि आज। बाटो चिप्लेला जस्तो भाइ। हिजो अस्तिको दिन त पानी धेरै ठुलो पऱ्यो अरे नि त यहाँ। वा, आउनु आइज, कस्तो दामी के, धेरै राम्रो लाग्यो।
नाइस।
तपाईँहरू नि आउनु होला, धेरै राम्रो ठाउँ छ यो। बादल माथिको गाउँ हेर्नु, यो मुनि चाहिँ पुरै गाउँ सहर, ठुलो सहर छ, तर पनि यहाँ देखिरहेको छैन, पुरै बादलले छेकिरहेको छ।
यो मुनि पुरै सहर, गाउँ सहर।
यता भ्यू यस्तो दामी छ। बबालै आएको है। कस्तो ठाउँमा बनाएको है यो, यस्तो बनाएर कसले देखा होला यस्तो होइन? तर यहाँ पहिला 50 घर थियो अरे नि।
माथि?
अँ, यो गाउँमा 50 घर थियो अरे, अहिले चाहिँ यहाँ मान्छे
माथि भयो, माथि भएर।
अँ, अहिले चाहिँ छैन। कस्तो दामी। हिमाल, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण, गणेश हिमाल छेक्या भन्ने त माइजू?
गणेश हिमाल यता छ।
बाबे भर्खर काटेर रहेछ कि है?
हाम्रो मान्छे बिजनेस भयो।
बाबु, बाबु, रमाइलो लागेछ? राम्रो लागेछ तिमीलाई?
रमेशलाई कस्तो लागेको छ रमेशलाई?
हेलमेट चाहिँ खोल्नु भयो हुन्थ्यो नि।
अब झुन्डिनु हुँदैन।
सानो न।
लड्छु, लड्छु। हामी यहाँ घुम्न आएको हामी रमाइलो गर्न आएको।
रमेश भाइ, रमेश भाइ, कस्तो लाग्यो तिमीलाई भन त? ए भन। हजुर, राम्रो लागेछ? मन पर्यो? मन पर्यो? अब फेरि आउने कि नआउने यहाँ? आउने, अझै आउने? भोलि पर्सि हामी बुढी भइसकेपछि तिमीहरूले लिएर आऊ ल हामीलाई, ल हस्, हुन्छ। अहिले हाम्रो पालो ल्यायो, भोलि पर्सि तिमीहरूले लिएर हस्। ल यता हो, यता यता हो, यता।
मम्मी, त्यो हिमालमा हिउँ भेट्छ कि भेट्दैन?
कहाँ?
हिमालमा हिउँ भेट्दैन तर।
हिउँ भेटिहाल्छ नि। मानुङकोट डाँडाको भ्यू यस्तो छ, यस्तो रमाइलो। उता चाहिँ अझै पनि बादल हटेको छैन। अब 11-12 बज्छ होला यो बादल हट्दाखेरि। हेर्नु न, कति राम्रो। कस्तो लागेछ?
राम्रो।
राम्रो लाग्यो, रमाइलो लाग्यो? कस्तो रहेछ ठाउँ भन त?
एकदम कडा राम्रो।
राम्रो? त्यो के हो त्यो भन त?
भित्र के छ अरे यो बादल भित्रको गाउँ छ होइन। मोबाइल खेल्नुहुन्न नि रमेश भाइ?
हुन्छ।
हुँदैन। आऊ ल, आऊ आऊ रमेश भाइ। भ्यू चाहिँ यस्तो छ मानङकोटको डाँडाको। मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने। Camping umbrella resto Manangkot above the cloud.
सानो
कस्तो राम्रो नदेखाएको है।
भने के हुनु?
कस्तो अहिले कहाँ छ?
चन्द्रगिरीमा।
चन्द्रगिरी निदा हो क्या हो? निद्रामा हो र? लमजुङको कहाँ हामी?
चन्द्रगिरीमा।
घले गाउँ आइपुग्यो हामी, घले गाउँ। कस्तो लागिरह बाबु? अहिलेसम्मको यात्रा रमाइलो लागिरहेछ कि छैन?
एकदम
बेस्ट। अहिले चाहिँ जाडो भएर, एकदम जाडो भएर हामी चाहिँ अहिले यहाँ आगो तापेर बसिरहेको छौँ
बिहानको झन् सनराइज चाहिँ एकदम राम्रो। गुलियो छ कि कस्तो
कमला दिदी घर
कमला दिदीको घरमा, घले गाउँको।
मम्मी? यो गुलियो रहेछ,
स्वास्थ्य कर्मीको सदस्य हुनुहुँदो रहेछ उहाँ।
उहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुँदो रहेछ। हामी चाहिँ अहिले अब चिसो चिसो मौसममा तातो तातो खानेकुराहरू बनाएर, यो के हो अरे मह होइन, मन तातो पानीमा चाहिँ यो मह हालेर हामीलाई हल्का खोकी लागिरहेको भएर।
दाजु स्वास्थ्यको इन्चार्ज पनि उहाँ चाहिँ स्वास्थ्य कर्मी इन्चार्ज हुनुहुन्छ।
गुलियो छ, गुलियो छ भन्नु न मम्मी, गुलियो छ, गुलियो
ए हजुर, गुलियो गुलियो कति धेरै छ गुलियो।
हो साँच्ची नै हो नि?
मह हालेर कहाँ हुन्छ नि मह हालेको हामी
झुटो रहेछ भने म तपाईँलाई पिट्छु, झुटो रहेछ भने म तपाईँलाई पिट्छु।
मन तातो पानी खोकी हराउँछ भनेर।
मुसु मुसु भन्ने खान त
हाम्रो स्वास्थ्य इन्चार्ज उहाँ हुनुहुन्छ है।
ए उहाँ चाहिँ
तपाईँ स्वयंसेवी हुनुहुँदो रहेछ, भेट्दा ठ्याक्कै भेट्नुभयो।
त्यो
घले भने गुरुङ होइन त मामा?
ठाकुमा
गुरुङ होइन त घले भनेको?
शेष घले घर यो माथि है।
तामाङ पनि हुन्छ है घले, तामाङ मगर।
यही हो नि।
उहाँहरूको भाषा बुझ्छु मैले त, उहाँहरूले बोलेको।
मासु ल्याइदिउँ सर।
ए हुन्छ हुन्छ सर मलाई अलिकति
मम्मी म यो नखाने, भाइले त खाएन,
खोकी हराउँछ छोरा यसले, खाऊ त, यसले खोकी हराउँछ तिम्रो।
खाऊ भनेको खाएन।
भाइले त खाएन।
रमेश यो खाउ त कस्तो चिनी
कस्तो
भाइ खा,
गुलियो छ त।
तितो जस्तो लाग्छ, तितो छ जस्तो लाग्छ।
रमेश भाइ खाऊ ल, ल भाइ मिठो हुन्छ हस्।
कस्तो
सानो हो क्यारे नानी, रोयो।
ओ भाइ, ओए गुलियो पो रहेछ त। हो आम्मा
काठमा यस्तो मजाले राख्नु भएको छ उहाँले है सामान।
गुलियो
बाक्लो त तल पो बस्दो रहेछ नि त,
पियो त ल,
कस्तो गुलियो
सफा गरेर राखेको छ त यहाँ सामानहरू
है।
सबै ठाउँमा यस्तै हो यहाँ।
कच्चा सितुन भए गुलियो छ है।
हाम्रो त यस्तो काठले बनायो भने त धमेराले एउटा राख्दैन।
क्लासमा चस्मा लगाउनु छ भने
धमिराले नि राख्दैन, हाम्रो त ऊ पनि हुन्छ क्या फोहोर।
सिमेन्टेडकै गर्नुपर्छ हाम्रो यस्तो काठ गरेर
30 रुपियाँको राखे पनि त्यो खिया लाग्छ अलिक पछि।
भाँडाहरू यति राम्रोसँग मिलाएर राख्नु भएको यहाँ, आमै टक टक मिलाएर है।
टक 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 है। आखिर काठको घर हो, टाढो घर हो।
आखिरमा काठको घर यस्तो छ।
मम्मी
यहाँ हेर्नुहुन्छ भने भाँडाहरू आमा मिलाएर।
यसले खोकी हराउँछ।
यसलाई चाहिँ के हो भनेको
कुकुरी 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 खुकुरी।
यहाँ चाहिँ हाम्रो सब्जी के हो यो?
यो साग हो, आलु
आलु फ्राई, आलु फ्राई, यता दाल, त्यहाँ साग,
तातो पानी।
पिछाडि मामालाई ठाउँ। अब हामी चिची आएर खान्छ हामी।
तातो पानी हामी बनाएर खाइरहेको छौँ। जाडो भएर हो क्या हो
आइसक्यो तर तिमी उता जाऊ छेउमा, उहाँ जाऊ दिदी
उहाँ जाऊ, उहाँ जाऊ।
भोक लागेको भएन,
रमेश भाइ?
हजुर, अहिले खान्छु र म,
खाएर हो कि
यता हेर त, खाऊ न पहिला।
अहिले खान्छु र।
ल यो मोबाइल नि राख त, मलाई अप्ठ्यारो भयो मोटीले।
चिच्ची खाएर
रमेश भाइ तिमीलाई कस्तो लाग्यो भन त आज?
रमेशलाई म चाहिँ खै त मोबाइल
राम्रो
राम्रो रमाइलो लागेको छ कि छैन?
छ।
अब फेरि आउने कि नआउने?
आउने।
अब हामीले ल्यायो, अब तिम्रो पालो है, अर्कोचोटि लिएर आउने है।
कुसुलाई लिएर आयो, कुसुलाई कुसुले यो वाला बरु
अब तिमीहरू ठुलो भइसकेपछि हामीलाई लिएर आऊ ल।
बुलु बुलु
तिमीहरू ठुलो भइसकेपछि हामीलाई लिएर आऊ ल।
भान्जु भान्जु सामान भान्जु घलेगाउँ रमाइलो लाग्यो लायन भान्जु।
के निकालेको छ भने
यस्तो खालको चकटी त बजारतिर पनि पाउँदो रहेछ त।
यता फर्क त। बाबुलाई रमाइलो लागेको छ कि छैन?
एकदम अच्छा
घरमा जानु मन लागेको छ कि छैन?
छैन, यहीँ बसौँ जस्तो मन लागिरहेको।
त्यसो भए आज भोलि यहीँ छोडेर हामी गइदिन्छु है।
जानु।
कस्तो भइरहेको सबैलाई आजको घले गाउँको यात्रा?
एकदम धेरै रमाइलो,
तर बाटो त धेरै
बिचको यात्रा थकान, अब यहाँ आएपछि त्यो बिर्सियो।
सबै बिर्स्यो।
बाटो त धेरै टाढा लामो है।
सर
तर हाम्रो लोकल कुखुराको हो यो हो?
भान्जुहरू उ त्यो नि
चुलोतिर चाहिँ नपारिदिनु है।
ए हुन्छ,
ए उहाँहरूको हो, त्यही भएर छुट्टै हो कि,
ए त्यस्तो हो, त्यही भएर बाहिर बनाएको हटिया राख्नु।
त्यही भएर बाहिर बनाउनु भएको
सरको यो राख्नु नि त।
हो। यता त्यो चाहिँ त्यो हाल्नु न मलाई,
चुलामा मिल्दैन हो,
यता चुलोमा मिल्दैन।
यो चाहिँ
हामीले त यो खाएर
त्यो त के नि हुन्न, कुखुराको मासु मात्रै। मासु मिल्दैन भन्दा कि
यसमा हाल्नु नि अलिकति।
ऊ अर्कै रहेछ त, के मह भन्नु भयो त?
अर्कै रहेछ त।
यो पानी हो, तातो पानी आएको
होइन नि, मलाई दुइटै थाहा के के हो।
म पनि हो कि
अनि किन सोधिरहेको त थाहा भएको भए?
यहाँ हेर्नु, यहाँ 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 यहाँ
हुन्छ।
बाबाहरूलाई जाडो भएर हो कि।
हेर्नु, सबै प्रकारको त्यस्तो छ अब त।
के भनेछ बाबुले?
भान्जो, त्यो चुलोमा नपार्नु ल भान्जो, खाऊ।
रोमिस तिमी के खाने हो?
उता नजाऊ है छोरो।
चुलो हाल्नु छोरो,
चुलोमा पार्नु हुँदैन यहाँ। उहाँहरू
उता चुलाउन पार्नु है।
रमेश यहाँ आउँछ र,
यसको नाम रम्के पो रहेछ है।
ल खाऊ
हजुर
यहाँ आउँछ र, चिची खान आऊ।
कस्तो छ मासु?
एकदम
बाबु मासु कस्तो हो?
एकदम।
मिठो। रमेशलाई कस्तो लाग्यो मासु?
मिठो लागेको छ र
हाम्रो घरमा आएर खाएको हो रमेश भाइ आज हामी हो, हाम्रो घरमा बसेर खाएको आज।
हो। यो कुन ठाउँलाई भनाउँछ र? के अरे यो कुन ठाउँ रे?
हाम्रो घर हो नि यो।
कुन गाउँ रे? गोर्खाली।
घलेगाउँ
हिसाब गरी गरी यति मासु चाहिँ 700 पर्छ
सर, खाना मिठो छ नि? खान्छ सर, खाना मिठो छ नि?
ए एकदम यार, एकदम स्पेसल, एकदम आर्जिनिक के भन्छ, अर्ग्यानिक।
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 मासु त कचौरा भन्छ,
त्यसपछि फेरि यो के अरे के भन्छ यो अकबरी खुर्सानी,
मासु सुत्केरी खाए जस्तो लाग्यो।
हो,
कचौरा भयो रस हालेर
तातो होइन,
तात्दा त
तोरी सागको त डाँठ होइन।
साग पनि एकदम मिठो।
मासु चाहिँ सुत्केरी खाए जस्तो लाग्यो मलाई।
अर्ग्यानिक।
यसै दिन्छ सुत्केरी कचौरा भरिभरि
त्यही त है,
रस हालेर
खान सक्नेले त मजाले खान्छ नि।
थोरै खाना हुन्छ दिदी, खाना थोरै।
700 जति पर्छ होला रे हिजो।
ल साथीहरू सबैलाई गुड मर्निङ। अब हामी अहिले चाहिँ भले गाउँमा राति आएर आराम गरियो अनि यहाँको
सर्भिस खै मोबाइल
आदर सत्कार खाइयो पाहुना घरमा बसेर। अब चाहिँ हामी बिहान भयो अनि यसो पार्कहरू घुम्छौँ एकछिन, अनि त्यहाँबाट हामी निस्कन्छौँ डे 3 को गन्तव्यतिर होइन।
यहाँबाट हामी
उता एक राउन्ड घुमेर आइसकेको रहेछ।
यता पनि गएछ माथि पनि।
यता माथि चाहिँ आयो क्या होइन? माथि आयो है,
तिन लिएर गएर
माथि चाहिँ होइन।
कता आइरहेछ?
घले गाउँको दृश्य यस्तो देख्न सकिन्छ साथीहरू। यो घले गाउँ हो। यहाँबाट हिमाल देख्न सक्छौँ हामी नजिकै।
त्यहाँ पर भेडा छ।
सबैको रातो जस्ता के
उता चाहिँ घाम ल्याउने भएपछि हामी अलि अल्छी भएर हिँडिरहेको छौँ।
हिमाल त यहीँ नै छ त।
कस्तो दामी, यहीँ नजिक जस्तो देख्ने भयो हिमाल। भाइलाई चाहिँ गाह्रो भएर यसरी बोक्नु पर्ने रे। भाइलाई सन्चो पनि छैन, त्यही भएर हामीलाई बोकिरहेको छ। भाइ, मम्मीलाई दुःख दिएको हो? मै सुहाएन नि यसरी बोक्न त। रमेश भाइ, सुहाएन है, सुहाएन यसरी बोक्न त। यता हेर त, यता हेर भाइ, यहाँ हेर त। सुहायो? सुहाएन। लाज लाग्यो मलाई त, मलाई पो लाज लाग्यो है रमेशलाई देखेर।
यो भेडा हो कि? अन्त भेडा हो।
भुत्ला काट्ने हो।
ल फोटो खिच्दिउँ भेडासँग।
अनि धान्ने हो।
बाटो हामी घरै घर घुमेर फर्क्यौँ। अनि कोदोको सेलरोटी बाबुलाई गाह्रो भयो हो। यहाँ रोटी खाऊ न, रोटी सेल अन्डा सेलरोटी खानुहोस् अब।
अन्डा खाने हो छोरो?
1 2 3 4 5 6 है।
तरकारी खाऊ ल, अन्डा खाऊ ल, अन्डा खाने हो छोरो?
समरले हात धोयो?
मिठो हुन्छ।
हात धोयो? हात धो न हात।
रस खाऊ छोरो,
मम्मी म रोटी नखाने, रोटी नखाने।
हो, रोटी खानुहोस्।
तरकारी रस खाऊ ल।
ग्यासीहरू अन्त ल यहाँ केबल कार चढ्ने एक्साइटेड छ।
एकदम आए।
आज हामी कहाँ जानु अरे?
के चढ्न खोजेको अरे छोरो? अँ गुड गरम, धेरै राम्रो। केबल कार चढ्न पायो त। ओहो,
आउँदैछ ल गाडी। कहाँबाट आएको नि त?
ल आयो, यही हो हाम्रो गाउँको बस।
बस्नु ल, बस्नु भाइ।
ओइ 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 ओइ।
भान्जो कस्तो भइरहेछ?
हाई
एकदम ठिक।
ल बाई बाई।
यता जाउनु मम्मी, यता जानु।
बाबा जानु
वेट नमिला नि त मिल्छ, ठिकै हुन्छ।
छाला जस्तो भए भान्जो, छाला जस्तो भए
मिल्छ होला। त्यही बस्नु बस्नु, त्यही बाबासँग बस्नु, बाबासँग लाग्नुहुन्छ कि?
हुँदैन फेरि वेट मिल्दैन।
हेलो, कस्तो लागिरहेको बाबु?
भान्जो
एकदम। अब हामी केबल कार चढेर बन्दीपुरको डाँडामा जाँदैछौँ। अनि छोरालाई कस्तो लाग्यो ल भन्नु त? रमाइलो?
बन्दीपुरको केबल कार कस्तो छ? दामी छ भन्दै।
अनि भान्जो के छ भान्जो, रमाइलो छ नि भान्जो?
बन्दीपुरैमा
उड्यो मर्छ।
नपाउँदैन होला हो।
जबसम्म खुट्टामा झुन्डिँदैन तबसम्म त्यो आत्तिरहन्छ कि है। झुन्ड झुन्डिँदैन, खुट्टामा झुन्डिसकेपछि ओहो भन्ने रुन्छ तर मान्छे।
भान्जो यता
भान्जो उता भयो छोरो,
कस्तो लाग्यो रमेश भाइ? समर भाइले समाइछ च्याप मलाई।
छोरो
के भएर हिँडिरहेको है?
हेलिकप्टर चढे जस्तो लागेको छ आज के अरे? गाडी चढ्न राम्रो के हो?
घुमिरहेको बिस्तारै।
कति अग्लो हेर नि तल। हेर।
यही न यत्तिकै रनिङ गरिरहने हो क्या है?
यही घुमिरहने हो कि।
यति घुमिराख्ने यस्तो यस्तोमा आउँदा चाहिँ कति खाली आइरहेको।
ट्रेन चढे जस्तै लाग्ने।
ट्रेन पनि यस्तै त हो नि है, यसैमा हिँड्ने त हो नि।
यस्तै हुन्छ।
तर हाइट चाहिँ हुँदैन होइन।
के त्यसमा त चराहरूको
त्यसमा पनि मान्छे ए गुँड पो बनाउँदो रहेछ त त्यो चराहरूले पुरै।
त्यही केबल कार ए ए अँ।
त्यो अर्कोमा चाहिँ नबनाउँदो रहेछ है बाटो या।
हामी कहाँ अरे अहिले?
बन्दीपुर।
बन्दीपुरको बजार, बन्दीपुर बजार हो नि।
जिल्ला,
हजुर,
बन्दीपुर जिल्ला हो नि।
कस्तो लाग्यो बन्दीपुर बजार बाबु?
विदेशी डलर पाइन्छ भनेर।
बाबु, बन्दीपुर बजार कस्तो लाग्यो?
एकदम अच्छा।
अच्छा,